नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचेता बुढाथोकी। आजको सन्दर्भमा हामीले बोलाएका छौँ ध्रुव खत्री हुनुहुन्छ। उहाँ चाहिँ नेकपा एमालेको महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। टिकापुर कैलालीबाट आउनुभएको छ, क्षेत्र नम्बर 1बाट। नेकपा एमाले यति बेला 11औं महाधिवेशनको यो चटारोमा छ। हिजो मात्रै उसले आफ्नो उद्घाटन सत्र सम्पन्न गरिसकेको छ, जुन भक्तपुरको सल्लाघारीमा भने बिरकुटी मण्डपबाट चाहिँ अब नेकपा एमाले नयाँ नेतृत्व ल्याउँदैछ। त्यसको लागि चाहिँ महाधिवेशन प्रतिनिधिहरू निकै उत्साहित देख्नु भएको छ र नेकपा एमाले यो 11औं महाधिवेशनलाई उत्सवको रूपमा पनि हेरेको छ र नेतृत्व आउनेछ जसले नेकपा एमालेलाई 5 वर्षसम्म चाहिँ अगाडि बढाउनेछ भनेर महाधिवेशन प्रतिनिधिहरूले भनिरहनु भएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर नेकपा एमालेको नेतृत्वमा को आउँछ, कस्तो आउँछ, किनकि दुई प्यानल देखिएको छ, सर्वसम्मति हुन सक्छ कि हुँदैन, चुनाव हुन्छ भने कसरी हुन्छ, यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, आजको अतिथि ध्रुव खत्रीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
एकदम धन्यवाद छ हजुरलाई।
तपाईँ भिरकुटी मण्डपबाटै सिधै यहाँ आउनु भएको छ होइन, कस्तो छ चहल पहल अहिले?
एकदमै भिरकुटी मण्डपमा चाहिँ अहिले कार्यकर्ताहरू, प्रतिनिधिहरू एकदमै उत्सुकताका साथलाई बसिरहनु भएको छ र भर्खरै बन्द सत्र सुरु भएको छ। आज बिहान चाहिँ केन्द्रीय कमिटीको बैठक बसिरहेको थियो र त्यो बैठक बसिरहँदा अहिले बन्द सत्र कार्यक्रम केही 2-4 घन्टा ढिलो हुन पुगेको छ र तथापि अहिले भर्खरै सुरु भएको छ र एकदम आम प्रतिनिधिज्यूहरू अब हामीले कस्तो नेतृत्व चयन गर्ने, कस्तो नेतृत्व पाउने, सकभर पार्टीलाई निर्माण गर्नको लागि सहमतिमै नेतृत्व आएको भए हुन्थ्यो भन्ने एउटा अपेक्षामा बसिरहनु भएको छ।
हजुर, यस्तो केही समय ढिलाइ हुन पुग्यो भन्नुभएको छ नि बन्द सत्र, यो कारण चाहिँ के हो?
यसको मुख्य कारण चाहिँ जहाँसम्म आज 10 बजेतिर पार्टीले चाहिँ 10 बजेतिर चाहिँ तपाईँको चाहिँ बन्द सत्र कार्यक्रम सुरु गर्ने भन्ने पार्टीको चाहिँ योजना थियो।
हजुर
तथापि त्योभन्दा अगावै केन्द्रीय कमिटीको बैठक राखेर जहाँसम्म अब नयाँ कमिटी सर्वसम्मत रूपमा चाहिँ चयन गर्ने कि सर्वसम्मत रूपमा चाहिँ नयाँ कमिटी ल्याउने कि भन्ने एउटा त्यो अपेक्षासहित केन्द्रीय कमिटीको बैठक बिहान बसेको थियो। त्यो बैठक 1-2 घन्टा ढिलो हुन पुग्यो र त्यसो भएको कारणले गर्दाखेरि त्यसले केही नयाँ कुराहरू पनि छलफलमा ल्याएको छ र त्यो छलफलबाट एउटा सर्वसम्मत हामीले प्राप्त जानकारी अनुसार गत एउटा सहमति के भएको थियो भने लगत्तै भएको चाहिँ तपाईँको चाहिँ विधान महाधिवेशनबाट तपाईँको चाहिँ 15 सदस्यीय पदाधिकारी ल्याउने भन्ने खालको एउटा निर्णय भएको थियो र अहिले हामीले चाहिँ केन्द्रमा चाहिँ नेताहरूलाई म्यानेजमेन्ट गर्दै गर्दा त्यो 15 जनाको चाहिँ एउटा पदाधिकारीबाट सायद सर्वसम्मत निकास आउन्न कि भन्ने एउटा त्यो खालको आशंका भएको हुँदाखेरि त्यसलाई जहाँसम्म बढाएर त्यसलाई थोरै 19सम्म बढाएर त्यसबाट एउटा सर्वसम्मत एउटा नयाँ नेतृत्व ल्याउने कि भन्ने अपेक्षासहित त्यसको लागि चाहिँ त्यो निर्णय गर्नको निमित्त थोरै केन्द्रीय कमिटी बैठक बसेको थियो।
हजुर, के के आयो त त्यसो भए? हजुर, यस्तो मानौँ न, सर्वसम्मतिको लागि चाहिँ कसले बढी चाहिँ अलिक मेहनत गरेको देखिन्छ? चुनावमा जाने भन्दा पनि सर्वसम्मति नै आजको आवश्यकता, यो नै ठिक हुन्छ भनेर अगाडि बढिरहेको, मेहनत गरिरहेको।
यसमा मुख्य गरेर पार्टी अध्यक्षज्यू सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ अब जहाँसम्म पार्टीलाई चाहिँ यदि हामीले वर्तमान चुनौतीलाई यदि हामीले चाहिँ एकदमै च्यालेन्जका साथ अगाडि बढ्ने हो भने, यदि हामीमा विवाद भयो भने, पार्टीको केन्द्रीय कमिटीमा यदि विवाद भयो भने मलाई लाग्छ 77वटै जिल्लामा चाहिँ पार्टी निर्माण गर्न कठिनाइ हुन्छ र गुट उपगुटले गर्दाखेरि पार्टी अलि अप्ठ्यारोमा परेको अवस्था छ।
हो,
त्यसैले जहाँसम्म सम्पूर्ण भावनाहरूलाई, सम्पूर्ण नेतृत्वका भावनाहरूलाई मिलाएर लाने हो भने र सबैलाई व्यवस्थापन गर्ने हो भने पार्टी भोलि चाहिँ एउटा मजबुत, अझै मजबुत हुनसक्छ भन्ने अपेक्षासहित उहाँले नै बढी पहल गरेको देखिन्छ।
भनेपछि अध्यक्षज्यूले नै चुनावभन्दा पनि सर्वसम्मतिमा जानुपर्छ भनेर लबिङ गरिरहनु भएको छ, छलफल गरिरहन्छ, नेताहरूलाई मनाइरहनु भएको छ हो।
एकदमै एकदमै हो, एकदमै अध्यक्षज्यूबाटै नै पहल भइरहेको छ।
त्यसले गर्दाखेरि बैठक ढिलो चाँडो त्यो प्रकारको भइरह हो।
अघि मैले भने जस्तै भर्खरै अहिले एउटा जेनजी मुभमेन्ट भर्खरै सम्पन्न भएको छ, एउटा सम्पन्न भएको छ र त्यसले एउटा मुख्य राजनीतिक दलहरूलाई एउटा चुनौतीपूर्ण अवस्थामा ल्याएको छ। र अब यो चुनौतीपूर्ण अवस्थामा यदि अब हामीले निर्वाचनमा जाने हो भने निर्वाचनमा जाँदै जाँदै गर्दा क्रिया प्रतिक्रिया हुन्छ, एक अर्काप्रति चाहिँ टिका टिप्पणी हुन्छ र एक अर्काप्रति त तपाईँको चाहिँ आक्षेपहरू हुन्छ, लान्छना लगाइन्छ।
हो,
यसले त भोलि राम्रो पार्टी एउटा डाइनामिक राम्रो सन्देश जाँदैन।
राम्रो सन्देश जाँदैन।
एउटा हामीले सोचेको आम कार्यकर्ताले यो 2262 जना हामी जो प्रतिनिधि छु, प्रतिनिधि सोचे अनुसारको पार्टी त भोलि बन्दैन। त्यसो भएको कारणले गर्दा जहाँसम्म त्यसलाई सहमतिमै टुङ्ग्याउने कि जहाँसम्म एउटा सहमतिमै पार्टी नेतृत्व ल्याउने कि भन्ने एउटा अपेक्षासहित लबिङ अध्यक्षज्यू देखिनु भएको छ।
लबिङमा चाहिँ अध्यक्षज्यू देखिनु भएको छ, विशेष रूपमा चाहिँ मनाउन सक्नु होला त?
एकदमै
उहाँलाई कठिन त छ नि त होइन, एउटा प्यानलै खडा भएको छ,
एकदमै यो हिजोसम्मको परिस्थिति हेर्दा जहाँसम्म दुईटा प्यानल सहित निर्वाचन हुन्छ कि भन्ने खालको एउटा आम एउटा माहौल बनाएको थियो र एकदमै उदाहरण सत्रमा पनि एउटा खालको सर हेर्दाखेरि कतै सहमति हुँदैन कि भन्ने खालको एउटा आम प्रतिनिधिहरूमा त्यस्तो परेको थियो,
माहौल बनाएको छ, उद्घाटन सत्रमा पनि देखियो। आज बिहानैको केन्द्रीय कमिटीको बैठकमा पनि त्यो कुरा उठ्या छ।
उठ्या छ। तर केन्द्रीय कमिटीको बैठक जसरी सम्पन्न भयो, जसरी बाहिर रिजल्ट आएको छ, यसले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ सहमतिमै सायद नेतृत्व चयन हुन्छ कि भन्ने खालको एउटा अपेक्षा चाहिँ आएको छ अहिले।
भनेपछि 11औं महाधिवेशनमा विगतका भन्दा अलिक फरक हुनेछ, सौहार्द वातावरणमा चाहिँ सम्पन्न हुनेछ भने तपाईँ एउटा महाधिवेशन प्रतिनिधिले त्यो आकलन गर्न सक्नुहुन्छ?
एकदमै मैले भने नि हिजोको परिस्थितिभन्दा आज अलि विकसित भएको छ परिस्थिति र आजको मिटिङ पश्चात जुन विगतमा चाहिँ प्रत्येक महाधिवेशनमा चाहिँ निर्वाचन हुने, एक अर्कालाई चाहिँ तपाईँको आक्षेप लगाइने, निर्वाचन हारेपछि पार्टी नै छोडेर जाने, यस्ता खालका जुन घटनाक्रम भएको थिए र आगामी दिनमा सायद मलाई लाग्छ आजको केन्द्रीय कमिटीको बैठकबाट त्यस्तो हुँदैन कि भन्ने एउटा आशा पलाएको छ।
तर दुईजना उपाध्यक्षले फेरि सक्रिय राजनीति नगर्ने, पदाधिकारीमा नलड्ने भन्ने घोषणा पनि गर्नु पर्ने, यो चाहिँ के हो खास?
यस्तो मलाई लाग्छ उहाँहरूको लामो राजनीतिक इतिहास छ, पटक पटक केन्द्रीय कमिटीमा चाहिँ महत्त्वपूर्ण जिम्मेवारीमा बसिसक्नु भएको छ र उहाँहरूले चाहिँ यत्रो लामो पार्टीलाई सङ्घर्ष गर्दै गर्दा अब हामीले पार्टीलाई यो उमेरसम्म आइपुग्दा धेरै कुरा दिइसक्यौँ। अब नयाँ साथीहरूलाई, नयाँ युवा पिँढीलाई, नयाँ जेनेरेसनलाई अहिले प्रत्येक आम नागरिकले पनि नयाँ नेतृत्व खोजिरहेको छ। त्यसो भएर गर्दा त्यसलाई सम्बोधन गर्नको निमित्त पनि उहाँहरूले सायद त्यो एउटा बाटो खुल्ला गर्नको निमित्त उहाँहरूले ससम्मान बिदाउन खोज्नुभएको जस्तो लाग्छ मलाई।
उहाँले त त्यो खालको सन्देश दिनुभयो, अरू नेतृत्वले चाहिँ दिन सक्नु भएन नि त। फेरि पुरानै आउने सम्भावना फेरि देखिन्छ नेकपा एमालेमा भन्दैछन्।
हो, वास्तवमै यो एकदमै यो अधिकांश नेतृत्वहरू कतिपय अझै पनि पार्टीभित्र अझै मै भइदिएको भए हुन्थ्यो, अझै मै सत्तामा भएको भए मै हुनुपर्छ, आत्मकेन्द्रित छ अझै पनि कतिपय नेताहरूमा।
मै हुनुपर्छ
मलाई लाग्छ अष्टलक्ष्मी कमरेड र युवराज ज्ञवाली कमरेडले जसरी चाहिँ निर्णय लिनुभयो
गेवाली कति मजाले हेर्नुहोस् त,
यसरी नै मलाई लाग्छ 40% अन्य पदाधिकारीहरूले पनि यो हिम्मत गरेको भए अझै पार्टी अझै नयाँ बन्थ्यो कि भन्ने फेरि हुन्थ्यो, केही चेन्ज हुन्थ्यो कि।
फेरि नै थियो है नेकपा एमाले, नयाँ अनुहार आउने थियो।
हो, हिजोको उपस्थितिमा जसरी तपाईँको चाहिँ सल्लाहकारीमा जुन एउटा कार्यकर्ताको, आम नागरिकको, आम कार्यकर्ताको चाहिँ करिब करिब 8-10 लाखको हाराहारीमा तपाईँको चाहिँ उपस्थिति थियो र त्यो उपस्थितिले के जनाउँछ भने
कतिजना उपस्थित हुनुहुन्थ्यो? यो एआईबाट बनाइएको होइन नि है,
एकदमै होइन, एकदमै होइन, त्यो एआई कुराहरू चाहिँ गलत हो। कतिपय कुराहरू कसैले केही त्यसमा चाहिँ झुटको खेती अथवा कसैले केही भ्रमपूर्ण बनाएको हुनसक्दछ।
तपाईँ प्रत्यक्षदर्शी हुन्छ, त्यही भएर स्पष्ट पारिदिनुहोस् के।
एकदमै हामीले चाहिँ त्यहाँ बस्ने ठाउँ नपाएर हामी चाहिँ आम अन्य साथीहरूलाई चाहिँ बसाएर हामी चाहिँ उभिएर हेरेको, एकदमै खचाखच थियो, एकदमै एकदमै उत्सव थियो र त्यो जुन उपस्थिति थियो त्यो एकदमै एआईका कुराहरू गलत हुन्, वास्तवमा रियल उपस्थिति थियो त्यो।
त्यो उत्सव थियो है उद्घाटन सत्रमा।
एकदमै
त्यो हिसाबबाट आज तपाईँहरू आजको दिनमा आइसक्नु भएको छ होइन, अझ बढी तपाईँहरूलाई ऊर्जा मिल्यो त्यसो भए।
एकदमै ऊर्जा मिलेको छ। हिजोको उपस्थितिबाट त मलाई लाग्छ कार्यकर्ता प्रतिनिधिलाई मात्र होइन, आम नागरिकलाई जो हामीलाई एउटा प्रतिस्पर्धी एउटा राजनीतिक शक्ति ठान्दथे तिनीहरूलाई समेत एउटा नयाँ अनुभूति भएको छ, उहाँहरूलाई पनि एउटा नयाँ फिल भएको मलाई महसुस भएको छ।
अब तपाईँ महाधिवेशन प्रतिनिधि हुनुहुन्छ, टिकापुर कैलालीबाट क्षेत्रमा एकबाट आउनु भएको छ होइन, तपाईँ चाहिँ कस्तो नेतृत्व चाहनुहुन्छ, कसलाई चाहिँ अध्यक्ष बनाउन चाहनुहुन्छ?
हजुर
दुईजना उभिनु भएको छ, सर्वसम्मतिमा जाला या नजाला त्यो पछिको कुरा होला होइन।
हजुर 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 हजुर। अब यसमा के छ भने अब आजको अघि पनि कुराहरू भयो, केन्द्रीय कमिटीको बैठक पश्चातका कुराहरू पनि भए।
हजुर।
मलाई लाग्छ यसरी सर हेर्दाखेरि यतिखेर वैदेशिक हस्तक्षेप, वैदेशिक चलखेल, राष्ट्रिय चलखेल, विशेष गरेर नेपालमा अवस्थित हाम्रा मुख्य प्रतिस्पर्धी राजनीतिक दलहरूले पनि नेकपा एमाले कमजोर भइदिएको भए हुन्थ्यो, यसलाई ध्वस्त बनाएको भए हुन्थ्यो भन्ने खालको एउटा खालको षड्यन्त्रमूलक अपेक्षा गरेका छन्। र ती सबै च्यालेन्जहरूलाई, राष्ट्रिय अन्तर्राष्ट्रिय च्यालेन्जहरूलाई र विशेष गरेर तपाईँको चाहिँ वैदेशिक शक्तिहरूलाई एउटा च्यालेन्ज गर्नको निमित्त र नेपाली कम्युनिस्ट आन्दोलन, नेपाली कम्युनिस्ट मुभमेन्टलाई एउटा सही सफलताको दिशातिर लानुको निमित्त यतिखेर केपी ओलीलाई नै हामीले अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई।
तेस्रो पटक पनि फेरि पनि यो त तेस्रो पटक हो नि उहाँलाई अगाडि बढाउने भनिरहँदाखेरि
एकदमै एकदमै तेस्रो कार्यकाल अब
किन उहाँलाई नै फेरि म दोहोऱ्याउन चाहन्छु।
उहाँलाई अघि मैले भने जस्तै खास गरी तपाईँको चाहिँ यो भारतले गरेको नाकाबन्दी पश्चात जुन घटनाक्रम नेपालमा चाहिँ डेभलप भएको छ र विशेष गरी उत्तरी शक्तिले केपी शर्मा ओलीलाई जसरी चाहिँ राजनीतिक रूपमा चाहिँ कूटनीतिक तौरले जुन प्रहार गरेको छ, त्यो प्रहार वास्तवमा नेपाली कम्युनिस्ट यदि असल नेपाली कम्युनिस्टहरूलाई हामीहरूलाई चाहिँ पाच्य भएको अवस्था छैन र त्यसैले चाहिँ हामीले ती शक्तिहरूलाई च्यालेन्ज गर्नको निमित्त ती शक्तिहरूलाई यदि हामीले परास्त गर्ने हो भने वर्तमान अवस्थामा केपी शर्मा ओलीकै नेतृत्वमा हामीले चाहिँ पार्टी मुभमेन्टलाई अगाडि बढाउने हो भने मलाई लाग्छ बरु अन्य कुरामा बरु हामी चेन्ज गरौँ।
हजुर, उहाँले चाहिँ खेप्न सक्नुहुन्छ त्यसो भए उहाँ बाहिरी शक्तिहरूसँग चाहिँ उहाँले अडान राख्न सक्नुहुन्छ,
एकदमै यदि अडान राख्न सक्नुहुन्छ। मलाई लाग्छ नेपालको आम नेपाली लिडरहरूमा एकदमै नेपालको सम्पूर्ण लिडरहरूमा यदि यो मैले भनेको कुरा म नेकपा एमालेको प्रतिनिधिको हैसियतले मात्र बोलेको कुरा होइन, हिजोको उद्घाटन सत्रमा तपाईँको विभिन्न राजनीतिक दलका नेताहरूले पनि यो कुरा स्वीकार गर्नुभएको छ, यो मन्तव्यमा बोल्नुभएको कुरा हो।
त्यो क्षमता चाहिँ उहाँमा छ, केपी शर्मा ओलीमा छ। ए
यदि अन्तर्राष्ट्रिय शक्तिलाई यस चाहिन्छ, अन्तर्राष्ट्रिय शक्तिलाई यदि च्यालेन्ज गर्ने हो भने, अन्तर्राष्ट्रिय शक्तिलाई यदि हामीले चाहिँ दबाबमा राखेर नेपालको समृद्धिलाई हामीले अगाडि लाने हो भने केपी ओली मात्र एउटा विकल्प हो भनेर अन्य पार्टीको नेताहरूले पनि बोलिरहेको अवस्थामा एकदमै हामीले नबोल्ने कुरै हुँदैन।
फेरि पनि केपी शर्मा ओली चाहिन्छ भन्नुभएको छ।
त्यसैले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूलाई अहिलेको यो घटनाक्रम, अहिलेको यो विषम परिस्थितिलाई चाहिँ अगाडि लानको निमित्त मलाई चाहिँ नेकपा एमालेको नेतृत्व मात्र होइन, आम नेपाली राजनीतिक नेतृत्व उहाँले चाहिँ गर्न आवश्यक छ। त्यो नेतृत्व भनेको केपी ओली शर्मा ओली हो भन्ने मलाई लागिरहेको छ।
भनेपछि धेरै नेताहरूले स्वीकार्नुभयो, तपाईँ जस्तो महाधिवेशन प्रतिनिधिले पनि स्वीकार्नु भएको छ।
एकदमै
कति हुनुहुन्छ महाधिवेशन प्रतिनिधि देशभरबाट?
देशभरबाट मलाई लाग्छ 2262 जना।
हजुर, सबैको एकै स्वर हो तपाईँको जस्तै केपी ओली नै हो।
यस एकदमै
माटोको बोली एकपटक फेरि केपी ओली भनेर तपाईँहरूले स्लोगन पनि बनाउनु भएको छ नि।
एकदमै मलाई एकदमै जहाँसम्म मलाई लाग्छ 80% प्रतिनिधिहरूको चाहिँ मनोविज्ञान एकपटकलाई बरु तल चेन्ज गरौँ, ठिक छ, पदाधिकारीमा हामीले केही अनुहार चेन्ज गरौँ।
हजुर,
विगतमा पार्टी नेतृत्व गर्दै गर्दा केही त्रुटि भएका छन्, केपी ओली कमरेडले चाहिँ नेतृत्व गर्दै गर्दा पार्टीलाई मोबिलाइज गर्दै गर्दा केही त्रुटि भएकै छन्।
हजुर,
त्यसो भएको हुनाले ती त्रुटिहरूलाई सच्याउने, तर हामीले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा चुनौतीपूर्ण अवस्थामा चाहिँ हामीले अन्य कुरामा चाहिँ उहाँका चाहिँ पोजिटिभ कुरालाई हामीले चाहिँ आत्मसात गर्दै उहाँकै नेतृत्वमा अन्य डाइनामिक लिडरहरू जसले केही कुराहरू चाहिँ अलि परिवर्तनलाई चाहिँ च्यालेन्जका रूपमा चाहिँ त्यसलाई समाधान गर्न सक्नुहुन्छ, त्यस्तो नेतृत्वलाई अन्य नेतृत्वलाई डेभलप गरेर उहाँको नेतृत्वमा ल्याउँदा अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भने अध्यक्षमा केपी शर्मा ओली नै आउनुपर्छ, यो डिमान्डै हो तपाईँहरूको, यो जबरजस्त होइन।
एकदमै
त्यसो भए
यो मैले अघि नै भने यो 80% तपाईँको यो प्रतिनिधिको चाहिँ आवाज हो।
भनेपछि नेता कार्यकर्ताकै तपाईँहरूले माग गरिरहनु भएको छ केपी शर्मा चाहिन्छ भने उहाँले जबरजस्ती गर्नु भएको छैन। त्यसो भए मतदाताहरूले
कार्यकर्ताहरूको पनि यसमा चाहिँ माग, यसमा कार्यकर्ता मतदाताहरू प्लस केन्द्रीय कमिटीका अधिकांश नेतृत्वले पनि यदि हामीले चाहिँ केपी ओली कमिटीलाई बाहिर राख्ने हो भने पार्टीको मूल नेतृत्व हामीले चाहिँ पछाडि राखेको अनुभूति हुन्छ। त्यसैले चाहिँ मूल नेतृत्वलाई अगाडि लगाएर
के पार्टी नै चल्न सक्दैन भन्ने हो तपाईँहरूको निष्कर्ष?
चल्न सक्दैन भन्ने होइन, सायद केन्द्रीय कमिटीका पदाधिकारी कमिटीहरू, स्थायी कमिटी, पोलिट ब्युरो मलाई लाग्छ अन्य कमिटीको तुलनामा अरू नेतृत्व गर्न सक्दैन भन्ने त हुँदैन।
उहाँको विकल्पमा कोही नै छैन भनेर?
जस्तै प्रदीप गेवाली कमिटीहरू, जस्तै अन्य कमिटीहरू पनि हुनुहुन्छ, अन्य पनि हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ, अन्य केही नयाँ नेतृत्वहरू, नयाँ युवाहरू पनि हुनुहुन्छ।
हो, सुरेन्द्र पाण्डे, योगेश भट्टराई जस्ता नेताहरू पनि हुनुहुन्छ नि, धेरै नेताहरू हुनुहुन्छ, शङ्कर पोखरेलहरू हुनुहुन्छ।
यो नेतृत्व अन्यले गर्नै सक्दैन भन्ने कुरा त होइन। तथापि अहिलेको अवस्था मैले अघि भने जस्तै अहिलेको अवस्थालाई चाहिँ यदि सबैलाई सेन्ट्रलाइज गरेर स्थायी कमिटी, पोलिट ब्युरो र सम्पूर्ण पदाधिकारीलाई चाहिँ कमन नेतृत्व गर्न सक्ने क्षमता भनेको केपी ओली शर्मासँगै छ जस्तो लाग्छ मलाई।
तर केपी शर्मा ओलीले नेतृत्व छोड्नुपर्छ, अध्यक्षमा हामी आउँछौँ, हामी गर्न सक्छौँ भन्ने खालको एउटा दबाब त आयो नि होइन, प्रेसर त खडा भयो नि त,
एकदमै यो खालको हिजोको दिनसम्म आइपुग्दा मलाई लाग्छ कतिपय जस्तै ईश्वर पोखरेल कमरेड उहाँले चाहिँ अब पार्टीको नेतृत्व म गर्छु भनेर उहाँले पनि एउटा खालको लामो एक्सर्साइजसहित आम कार्यकर्तामा जानुभएको हो।
नेताहरूले किन दिए त? हजुर, हो, ओलीले पार्टी कमजोर पार्नुभयो, म चाहिँ बलियो बनाउँछु, साँच्चीकै एउटा कम्युनिस्ट पार्टी जस्तो बनाउँछु भनेर उहाँले त्यो बोलिरहनु भएको छ कि
एकदमै उहाँले बोल्नुभयो र त्यो उहाँले लामो एउटा एक्सर्साइज पनि गर्नुभयो।
हो।
तर आजको मिटिङमा आइपुग्दा, आजको केन्द्रीय कमिटीको बैठकसम्म आइपुग्दा सायद मलाई लाग्छ उहाँले पनि यदि अब ठिक छ रसाकसी र निर्वाचन मार्फतै म आउने हो भने मलाई लाग्छ यो पार्टी एकडिका नहुन सक्छ भन्ने उहाँलाई सायद त्यो अनुभूति भएको हुनुपर्छ।
र त्यो अनुभूतिका साथ सायद उहाँ चाहिँ केही हदसम्म लचिलो बनेर सायद पार्टी नेतृत्व
लचिलो बन्नुहुन्छ, पार्टी फुटाउनतिर जानुहुन्न, गुटतिर जानुहुन्न, सर्वसम्मतितिर जानुहुन्छ भन्ने विश्वास छ महाधिवेशन प्रतिनिधिहरूमा, त्यसमा तपाईँमा पनि छ त्यसो भए।
जानुपर्छ, विश्वास एकदमै मलाई पनि त्यो विश्वास छ। एकदमै
भनेपछि यो पटक पनि केपी शर्मा ओलीको नेतृत्वमै एउटा नेतृत्व चयन हुन्छ त्यसो भए 5 वर्षको लागि।
एकदमै एकदमै आगामी 5 वर्षको निमित्त केपी शर्मा ओलीको नेतृत्वमा पार्टीको चाहिँ केन्द्रीय कमिटी निर्माण हुन सक्ने सम्भावना प्रबल छ र त्यो सम्भावनालाई अगाडि हामीले चाहिँ पार्टीको केन्द्रीय कमिटीले र आजको बन्द सत्रले अगाडि बढाउँछ जस्तो लाग्छ मलाई।
सोमबारसम्म नतिजा आइसक्न सक्छ के छ?
मलाई लाग्छ
नेताहरू निर्णय गर्लान्, टुङ्गोमा पुर्याउलान् यो विषयलाई?
यदि सम्पूर्ण नेताहरू लचकता अपनायो भने मलाई लाग्छ सोमबारको साँझसम्म या मङ्गलबारसम्ममा आइपुग्छ जस्तो लाग्छ मलाई।
त्यसरी छलफल बैठक चलिरहेछ त्यसो भए सबै गम्भीर हुनुहुन्छ, सिरियस हुनुहुन्छ होइन?
चलिरहेको छ एकदमै एकदमै
बाहिर समाचारमा आए जस्तो हुन्छ नि त्यो ठ्याक्क ठुक्क भएको त्यस्तो देखिया छैन है।
एकदमै पार्टी त्यस्तो छैन। जहाँसम्म केन्द्रीय कमिटीका सम्पूर्ण नेताहरू गम्भीर हुनुभएको छ र उहाँहरूले जहाँसम्म निर्वाचनमा नजाने र त्यसलाई सर्वसम्मत रूपमा चाहिँ नेतृत्व चयन गर्ने भन्नेमा लाग्नुभएको छ।
त्यसमा त महाधिवेशन प्रतिनिधिको पनि भूमिका हुन्छ नि त, तपाईँले पनि मिलाउनको लागि, एकताको लागि, एक हुनको लागि सर्वसम्मत तपाईँले पनि त भन्न सक्नुहुन्छ नि त।
एकदमै हामीले पनि हाम्रो नेतृत्वलाई, जस्तै हाम्रो नेतृत्व सुदूरपश्चिमको इन्चार्ज हुनुहुन्छ लेखराज भट्ट, उहाँलाई हामीले चाहिँ दबाब दिएका छौँ कि पार्टी केन्द्रको तपाईँको चाहिँ नेतृत्वलाई सर्वसम्मत रूपमा चाहिँ नेतृत्व चयन गर्ने जहाँसम्म प्रयास गर्नुहोस् कमेन्ट। र त्यस्तो गर्दा पार्टी विगतको तुलनामा तपाईँको सुदूरपश्चिम पनि अलिअलि तपाईँको चाहिँ कमजोर भएको अवस्था छ, त्यहाँ पनि सहज हुनेछ र सुदूरपश्चिम मात्र होइन सम्पूर्ण प्रदेशहरूमा तपाईँको सहज हुनेछ।
हो,
यदि केन्द्रीय कमिटी निर्वाचनबाट नभएर सर्वसम्मत भयो भने अघि भने जस्तै सहज हुनेछ जस्तो लाग्छ मलाई।
त्यो दबाब तपाईँले दिइरहनु भएको छ आफ्नो नेताहरूलाई।
दिइरहनु भएको छ, एकदमै हामीले दिइरहेका छौँ नेताहरूलाई।
कस्तो प्रतिक्रिया जनाउनु भएको छ उहाँले, लेखराज भट्टले?
उहाँहरूले त्यो सम्भावना छ भन्ने कुरा आएको छ उहाँहरूबाट। यदि मलाई लाग्छ उहाँहरूले भने जस्तै सम्भावना हो भने जहाँसम्म सर्वसम्मत हुन्छ जस्तो लाग्छ मलाई।
तपाईँहरूले 5 वर्षको लागि नयाँ नेतृत्व पाउँदै हुनुहुन्छ जो आए पनि होइन, त्यो नेतृत्वको भूमिका चाहिँ के हो, गर्नुपर्ने काम चाहिँ के हो, त्यो गरेका छन् नेताहरूले होइन?
एकदमै
नेता बन्ने अनि आफ्नो दायित्व भुल्या छन् कि गरेका छन्? तपाईँहरू जस्तो कार्यकर्ताको महाधिवेशन प्रतिनिधिको मनोबल एउटा एजेन्डा त हुन्छ नि, त्यसमा काम गरेका छन्?
हो, एकदमै। मलाई लाग्छ एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ यहाँले। विगतमा जुन हामीले चितवन महाधिवेशन सम्पन्न गऱ्यौँ, चितवन महाधिवेशनबाट पनि तपाईँको चाहिँ नयाँ नेतृत्व निर्माण भएपछि जसरी जिल्ला प्रदेशहरूमा जसरी चाहिँ तपाईँको पार्टी अगाडि बढ्नु पर्थ्यो, मलाई लाग्छ समय परिस्थितिले हुन त समय अनुकूल म्याच नभएर पनि हुनसक्छ, तथापि जसरी हामीले चाहिँ पार्टी म्यानेजमेन्ट हुनुपर्थ्यो त्यो कतै कतै अलिकता चुकेको अवस्था चाहिँ छ। तथापि त्यसलाई नयाँ व्यवस्थापनसहित अब आगामी निर्वाचन यो अधिवेशनबाट आउने नेतृत्वले आगामी दिनमा चाहिँ ती कुरालाई सच्याउँदै जहाँ जहाँ त्रुटि भएका छन्, जस्तै तपाईँको चाहिँ विभिन्न प्रदेशहरूमा अलि गुटबन्दीको अलिअलि प्रभाव देखिन्छ कतिपय ठाउँमा, पार्टीभित्र हुन त सबै पार्टीहरूमा गुटबन्दी छ, अलिअलि अन्तरसङ्घर्ष अलि जहाँ जहाँ पनि छ, तथापि अलिकता देखिने गरी जुन गुटबन्दी भएको छ यी कुराहरूलाई व्यवस्थापन गर्न पार्टी केन्द्र अलिअलि चुकेको अवस्था छ।
ए
त्यसलाई आगामी दिनमा यो मसिनो गुटबन्दीलाई एकदमै कम गर्नेछ र त्यसलाई म्यानेजमेन्ट गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु।
जस्तो औचित्य चाहिँ के हो 11औं महाधिवेशनको, यसले चाहिँ कस्तो खालको चाहिँ भूमिका खेल्छ? औचित्य हुन्छ नि त, एजेन्डाहरू।
एकदमै 11औं महाधिवेशनबाट मूल गरेर भर्खरै हाम्रो ललितपुरमा विधान महाधिवेशन सम्पन्न भएको छ। त्यो विधान महाधिवेशनबाट तपाईँको चाहिँ पार्टीका मूलभूत सिद्धान्तहरू, मुख्य सिद्धान्तहरू, पार्टीको स्ट्रक्चर सबै कुराहरू चाहिँ तपाईँको टुङ्गेको अवस्था छ र त्यो टुङ्ग्याइसके पश्चात तत्कालै अहिले चाहिँ एक महिना 2-3 महिनाको सेरोफेरोमा तपाईँको महाधिवेशन भएको छ र यो महाधिवेशनबाट मुख्य गरेर त्यही विधान महाधिवेशनलाई आत्मसात गरेर त्यसैको जगमा टेकेर अहिले नयाँ नेतृत्वको अभ्यासमा हामी लागेका छौँ।
त्यसैमा टेक्ने, विधान महाधिवेशनमा टेकेर।
विशेष गरेर यो महाधिवेशन नेतृत्व चयनकै दिशामा चाहिँ केन्द्रित रहेको छ र मलाई लाग्छ त्यो कुरालाई चाहिँ उहाँहरूले त्यो विधान महाधिवेशन दिएका चुनौतीहरू, त्यसले दिएको एजेन्डाहरू बोक्दै त्यसलाई आत्मसात गर्दै र नयाँ नेतृत्व चाहिँ पार्टी निर्माणको दिशामा चाहिँ अगाडि बढ्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
हजुर, नेकपा एमाले पछिल्लो समय अलोकप्रिय भयो भन्ने पनि गुनासो आउँछ नि, हो?
त्यो कता कता यो जेनजी आन्दोलन पश्चात यो जुन युवाहरूको आन्दोलन भयो त्यस पश्चात कतिपय कुराहरू फेसबुक मिडियाहरूमा कतिपय फरक, हामी नयाँ पार्टी हौँ भन्ने, नयाँ राजनीतिक शक्ति हो भन्नेहरूले कतिपय कुराहरू अनावश्यक रूपमा चाहिँ एमालेमाथि लान्छना लागेको अवस्था देखिन्छ।
हजुर।
जस्तै ल एउटा मिडियामा मैले अस्ति भर्खरै देखेको, एमाले प्रत्येक कार्यक्रममा जाँदाखेरि तपाईँको मासु भात खुवाउँछ, पेट्रोल हाल्छ भन्ने खालका कुराहरू पनि यो अनावश्यक प्रचार ल्याएको अवस्था छ, मिथ्या कुराहरू ल्याएको छ।
मिथ्या हुन् त्यसो।
र त्यस्तै केपी ओलीको नेतृत्वमाथि उहाँले भ्रष्टाचार गर्यो भन्ने कुराहरू अनावश्यक रूपमा एउटा लान्छना लगाएको देखिन्छ। वास्तवमै भन्यो भने केपी ओलीले आफैले भ्रष्टाचार गरेको त हामीले कतै पनि देखेका छैनौँ। त्यो यदि त्यो हुन्थ्यो भने यो सरकार त
गिरिबन्धु टी स्टेट चाहिँ के हो त त्यसो भए?
त्यो पनि मलाई लाग्छ आरोप जस्तो लाग्छ मलाई।
ए
त्यो त्यहाँको त्यो एउटा त्यो जग्गा सम्बन्धी हो, त्यो स्थानीय चाहिँ तपाईँ जग्गा सम्बन्धी समस्या हो।
हजुर,
त्यसलाई त्यहाँको तत्कालीन त्यो अवस्थालाई चाहिँ त्यो सट्टाबट्टा गर्नको निमित्त
तपाईँ जस्तो युवा नेतालाई चाहिँ आफ्नो नेतामाथि आरोप नलागोस् भन्ने चाहना त हुन्छ, तर नेताहरू फस्छन्।
एकदमै
त्यो त नेताहरूले पनि त सोचबुझ गर्नुपर्ने कुरा हो नि त।
एकदमै एकदम त्यो कुरामा त नेतृत्व एकदमै चनाखो हुनुपर्छ।
हो
हेर्नुहोस्, वास्तवमा त्यस्ता गिरिबन्धु जस्ता अनेकौँ कुराहरू लालछनाबाट नेतृत्व बच्नुपर्छ।
हजुर, धेरै पार्टीका नेताहरूलाई आरोप लागेछ।
वास्तवमा यहाँ कतिपय कुराहरूमा कस्तो छ भने जस्तै गिरिबन्धु पनि उहाँले चाहिँ त्यो बदमासी नगरे पनि उहाँलाई आरोप लाग्यो हो।
हो
यी कुराहरूमा आरोप लाग्ने कुराहरूमा मलाई लाग्छ जहाँसम्म नेतृत्व बचेर गर्छ देख्छु म। र जहाँसम्म केपी शर्मा ओलीले त्यसरी भ्रष्टाचार गर्यो, त्यसरी पैसा नै खायो, घुस नै खायो भन्ने कुरो अहिलेसम्म चाहिँ एकदमै एकदमै
ल ठिक छ, तपाईँको अध्यक्षज्यूले भ्रष्टाचार गर्नु भएन म मान्न सकौँला, तर देशमा त भ्रष्टाचार हेर्नुहोस् त कुन तहसम्म पुगेको छ।
हो, यो कुरा चाहिँ स्वीकार्न सकिन्छ, वास्तवमै हो
तपाईँ त युवा नेता हो नि, तपाईँले त सबै जनताको भविष्य बोकेर हिँड्नु भएको छ। देश बनाउँछु, जनतालाई सुख शान्ति दिन्छु, एमाले समृद्धिको नारा लगाएको होइन तपाईँहरूले।
एकदमै।
अनि यो जिम्मेवारी जवाफदेही को त? दिन दिनै भ्रष्टाचार बढिरहेको छ, मौलाइरहेको छ।
समृद्धिको नाराको अभियानकर्ता नै केपी शर्मा ओली हुनुहुन्छ र उहाँले चाहिँ यसलाई चाहिँ मूल एउटा मन्त्रको रूपमा अगाडि सार्नुभएको छ। वास्तवमै अघि भने जस्तै उहाँको नेतृत्वमा मलाई लाग्छ उहाँले चाहिँ आफैले चाहिँ भ्रष्टाचार गरेको देखिँदैन। तथापि उहाँले नेतृत्व गर्दै गर्दा उहाँले नदेखेको ठाउँमा हुँदै गर्दा हो, उहाँले चाहिँ पार्टीको नेतृत्व गर्दै गर्दा कुनै कर्मचारीले बदमासी गरेको हुनसक्छ, कुनै मन्त्रीले बदमासी गरेको हुनसक्छ, कतिपय कुराहरू आए, कतिपय मन्त्रीहरू एक दुईजना बर्खास्तमै पनि परे भनेपछि कतिपय अन्य कुराहरूमा कन्ट्रोल गर्न नसक्नु उहाँको कमजोरी हुनसक्छ।
उहाँ प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचारको हेर्नु त कति आयो, फाइलहरू चाङहरू कति भयो हेर्नुहोस् त, त्यो काण्डहरू कति आए। हजुर,
तर उहाँले आफैले भ्रष्टाचार गरेको, आफैले त्यस्तो खालको चाहिँ एउटा बदमासी गरेको जस्तो मलाई लाग्दैन।
तर नियन्त्रण गर्न त सक्नु भएन नि त, एमाले सकेन नि त। पटक पटक सत्तामै थियो एमाले, जेन्जीले ढाले हो नि त यो सरकार त, काङ्ग्रेस र एमालेको सरकार।
एकदमै हो,
भ्रष्टाचार के हो नि? सुशासन खोजे जेन्जीहरूले, मुलुकमा भ्रष्टाचार मौलायो।
एकदमै वास्तवमा भ्रष्टाचार मौलाएकै हो। अघि पनि धेरै कुरा उठिसक्यो।
हजुर
अब जेनजेरको मुभमेन्टले पनि वास्तवमा हामीले चाहिँ भ्रष्टाचारका विरुद्ध आन्दोलन भनेर उनीहरूले पनि त्यो मुभमेन्ट चलाएको देखिन्छ।
हजुर,
तथापि त्यसको बाह्य रूप अर्को पनि थियो, त्यसमा बाह्य र आन्तरिक दुईवटा कुराको चाहिँ तपाईँको चाहिँ फरक फरक कुराको चाहिँ मिलन पनि भएको छ, यी कुराहरू प्रष्ट आएको छ।
हो
तथापि यसलाई चाहिँ नियन्त्रण गर्ने दायित्व हामी सम्पूर्णको हो र मुख्य गरेर तत्कालीन सरकारको हो। उहाँले चाहिँ अघि भने जस्तै उहाँले चाहिँ आफूले चाहिँ गर्नु भएको छैन। उहाँले नियन्त्रण गर्दा गर्दै पनि कतैबाट त्यो कुराहरू लिकेज भएको हुनसक्छ र त्यो कुरालाई नियन्त्रण गर्न सक्नु भनेको उहाँको पनि त्यसमा चाहिँ अलिकता त्रुटि त्यो मानिन्छ त्यसलाई।
हजुर। जस्तो अब यो भ्रष्टाचारले गिजोलेको छ, मुलुक त अस्थिर छ होइन, अहिले अन्तरिम सरकार बनेको छ जेन्जी पछि, मुलुकमा त भद्रगोल छ नि त।
एकदमै एकदमै हो।
नेकपा एमाले के सोचिरहेछ? महाधिवेशनपछि त यो त एउटा प्रक्रिया हो, सकिन्छ होइन, त्यसपछि के गर्नुहुन्छ तपाईँहरू?
अब मलाई लाग्छ यो पार्टीको केन्द्रीय अधिवेशन पश्चात नयाँ नेतृत्व आउँछ र आइसकेपछि हामीले चाहिँ विशेष गरेर पार्टी निर्माण, अब आम निर्वाचनको पनि घोषणा भएको छ।
हजुर, अह
निर्वाचन यदि हुने नै हो भने हामी पार्टी निर्माण, सुदृढीकरण, विभिन्न जिल्ला क्षेत्र प्रदेशहरूमा हामी पार्टीका विभिन्न अभियानहरू चलाउँछौँ र त्यो सँगसँगै निर्वाचनको तयारीमा पनि हामी जान्छौँ। र अर्कोतिर मलाई लाग्छ राज्य सञ्चालन अहिले अब हामी मुख्य दलहरू जस्तै एमालेको भन्दा बाहिरको कुरा छ, अहिले अन्य अब एउटा स्वतन्त्र नागरिकहरूले चाहिँ अहिले राज्य चलाइरहेको अवस्था छ र उहाँहरूले चलाउँदै गर्दाखेरि उहाँहरूले कति भ्रष्टाचार गर्नुभयो गर्नु भएन, उहाँहरू कति पारदर्शी हुनुहुन्छ।
हजुर,
जस्तै अघि पनि तपाईँको चाहिँ प्रधानमन्त्री सुशीला कार्कीको चाहिँ स्वकीयले पनि कतिपय ठाउँमा आफ्नो श्रीमतीहरू, आफ्ना नातागोताहरू राख्यो र करारमा चाहिँ आफ्नो नियुक्ति गर्यो। अनि कतिपय ठाउँमा चाहिँ देखिन्छ जस्तै कुलमान, एकदमै कुलमान घिसिङले पनि तपाईँको चाहिँ अहिले चाहिँ ऊर्जा मन्त्रालय हाँग्दै गर्दा उहाँका पनि कुराहरू आएका छन्।
यो त हरेक दलमा पनि देखिन्छ, हरेक पार्टीहरूमा पनि छ, उनीहरूले पनि सिके भन्नु न। हजुर,
गृहमन्त्रीले पनि गृहमन्त्रालय चलाउँदै गर्दा उहाँका कुराहरू पनि आएका छन्।
हो,
त्यसैले हामीले यी कुराहरूलाई हामीले पनि वाच गरेका छौँ र जसरी हामीलाई आरोप लगाए यो नयाँ राजनीतिक दलहरू, स्वतन्त्र नागरिकहरू, कतिपय मान्छेहरूले जो राजनीतिक दललाई चाहिँ जसले चाहिँ देख्न सक्दैनन्, जो मन पराउँदैनन्, उहाँहरूले जतिपय आरोपहरू लगाए र तिनीहरूलाई म एकपटक अहिलेको सरकारले पनि केही गरेको छ, एमालेलाई मात्र नहेर्नुहोस्, एमाले केपी ओलीले नेतृत्व गर्दै गर्दाखेरि केपी ओलीलाई मात्र तपाईँले चाहिँ हेर्नुभयो ठिक छ, हेर्ने कुरा राम्रो हो, तर उहाँले आरोप लाउँदै गर्दाखेरि कतिपय नभएको कुरा पनि आरोप लाउनु भएको छ एमालेलाई, र उहाँहरूका कतिपय कुराहरूमा तपाईँहरू चाहिँ मौन बस्नु भएको छ। यी कुरामा पनि तपाईँको चाहिँ ध्यान दिन
तर आरोप लाग्यो, तर एमाले त्यो प्रकारको पर्फर्मेन्स त दिन सकेन नि त, स्पष्ट क्लियर पार्न त सकेन नि त जनतालाई।
एकदमै। अब
तपाईँहरू पनि त्यसलाई सबै कुरा क्लियर पार्नु पर्थ्यो नि त।
हो यी कुराहरूमा कतिपय कुरा
तपाईँहरू जतिको नेताहरू हुनुहुन्छ एमालेभित्र धेरै बौद्धिक नेताहरू हुनुहुन्छ।
अब कतिपय तपाईँको चाहिँ यो सहमतिको सरकार तत्कालीन रूपमा काङ्ग्रेस र एमालेको नेतृत्वको एउटा दुईवटा पार्टीको चाहिँ संयुक्त सरकार थियो। त्यो सरकार चल्दै गर्दा कतिपय आरोपहरू आएपछि हामीले त्यसलाई चाहिँ कतिपय कुराहरू मिडिया मार्फत, फेसबुक मार्फत र हामीले चाहिँ त्यसलाई चाहिँ चिर्ने प्रयास गरेकै हो। तथापि कतिपय के छ भने अहिले अधिकांश यो प्रजातन्त्रको फ्रिडमको नाममा चाहिँ कतिपय अराजक तपाईँको चाहिँ केही पपुलेसन त्यस्तो पनि देखिन्छ, अराजक खालको। उहाँहरूले अनेकौँ कुराहरू चाहिँ बाहिर चाहिँ अनावश्यक रूपमा उछाल ल्याएको चाहिँ देखिन्छ। त्यसैले यो कुरालाई चाहिँ कतिपय राज्यले पनि अनावश्यक कुराहरूलाई ठिक आरोप छ भने त ठिक हो, यदि बेठिक आरोप छ भने राज्यले पनि नियन्त्रण गर्न सक्नु पर्थ्यो, त्यो राज्यले पनि गर्न सकेन।
तर जुहारी चल्यो क्या मुलुकको राजनीतिमा, एकले अर्कालाई आरोप लगाउने, त्यही भयो, त्यही संस्कार संस्कृति थिति बस्या हेर्नु त।
ओ यो राम्रो कुरा होइन, एकदमै
लामो समयसम्म माओवादीले एमालेलाई भन्ने, एमाले काङ्ग्रेसलाई भन्ने, यो प्रकारको के आरोपै आरोपको आक्षेपको राजनीति चलिरहेछ कि एकले अर्कालाई सम्मान नदिने, इज्जत नदिने, गल्ती गरेसम्म उसलाई कारवाही गर्ने हो नि त।
एकदमै हो हो एकदमै मुख्य कुरा गर्नुभयो यहाँले। जस्तै अघि पनि कुरा उठाएको थियो, केपी शर्मा ओलीले भ्रष्टाचार गर्नुभयो भन्ने कुरा अरू पार्टीले बोल्छ, हेर्नुहोस् अरू नागरिक समाजले पनि कतिपय मान्छेहरूले चाहिँ बोलिरहेछ, तर उहाँहरूसँग प्रमाण त छैन त्यो।
होइन, आमसभा कार्यक्रममा त्यही कुरा हुन्छ के, उछितो काट्ने, तपाईँको बदनाम गर्ने एउटाले, अर्कोले अर्को बदनाम गर्ने, त्यो ठाउँमा बोल्न मिल्छ कि मिल्दैन त्यो कुरा पनि एउटा नेतालाई हेक्का नहुने, यो प्रकारको राजनीति चलिरहेछ नि त मुलुकमा।
हो सबै ठाउँ त्यही आउँछ। हो हो एकदमै एकदमै अनावश्यक आरोप लगाउने, लान्छना लगाउने यस्तो खालको भइरहेको छ।
हेर्नुहोस् त, त्यो सबै पार्टीमा छ हो,
जस्तै छैन, जस्तै अब तपाईँको चाहिँ यो मुभमेन्ट चल्दै गर्दा अहिले मलाई लाग्छ यो निवर्तमान प्रधानमन्त्री हाम्रो पार्टीको चाहिँ प्रधानमन्त्रीज्यू नेतृत्व गर्दै गर्दाखेरि सबैभन्दा यो मुलुकको भ्रष्टाचारी को केपी शर्मा ओली भन्ने खालको आरोप लाउँथ्यो नि त।
तर प्रमाण छ कि छैन?
तपाईँको चाहिँ परिणामले त्यो देखाएन। मुभमेन्टमा चल्दै गर्दा, आन्दोलनमा गर्दै गर्दा हो तपाईँको चाहिँ
तर काण्डहरू धेरै बाहिर निस्क्यो नि त त्यो बेलामा, जनताले त वालछेल थाहा पायो नि त।
हो एकदमै कतिपय कुरा हेर्नुहोस्, जस्तै तपाईँ अन्य पार्टीका नेतृत्वहरूको घरमा आगजनी हुँदै गर्दा पैसाहरू जले, कतिपय ठाउँमा सुन चाँदीहरू विदेशी नोटहरू जले, एकदम होइन चलाक
केपी शर्मा ओली त धेरै चलाख नेता हुन्छ नि त, उहाँ धेरै टाठो बाठो नेता हो नि त। काङ्ग्रेसको नेता त एकदम लाटो देखियो होइन, सुस्त मनस्थिति देखिन्छ, अरू पार्टीका नेताहरूमा बोल्छन् तर त्यो खालको टाटो देखिन।
होइन
तर केपी शर्मा ओली त धेरै चलाक देखिन्छ, उहाँले त एउटा बोल्नुहुन्छ अर्को गर्नुहुन्छ नि त फेरि,
होइन, पोलिटिकल्ली चलाक बेग्लै कुरा हो, तर व्यवहारमा जस्तै भ्रष्टाचारको कुरा मैले जोड्दैछु, राजनीतिक रूपमा चलाक हुन सक्नुहुन्छ त्यो कुरा माने मैले, तर यो भ्रष्टाचारको कुरा जसरी केपी शर्मा ओली भ्रष्टाचार भन्दै तपाईँको चाहिँ खाना खाँदा पनि तपाईँको भ्रष्टाचार भन्नेहरूले हो त्यो बिल्कुलै निराला कुरा हो त्यो एकदमै होइन।
त्यो छ नि उहाँमा त। कमोडीमा होला नि त पैसा, फेरि भक्तपुरमा नहोला, बालकोटमा नहोला, कमोडीमा त होला नि त उहाँको पैसा।
बालकोट जल्दै गर्दा तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ 10,000 पनि जलेको देखिएन। हेर्नुहोस् अन्य ठाउँमा अन्य कुनै नेताको नाम नलिउँ, अन्य ठाउँमा तपाईँको चाहिँ पैसाका चाहिँ तपाईँको बिटोहरू जलेको देखिन्छ, तर उहाँसँग त त्यो देखिएन नि त।
उहाँ व्यवस्थित नेता हो नि त, उहाँले काहीँ काहीँ व्यवस्था गर्नुभयो होला नि त।
र अन्य ठाउँमा ल ठिक छ, कम्बोडियामा उहाँले त्यति लगानी लाउनु भएको छ भने यो सरकार के हेरेर बसेको छ? जस्तै तपाईँको चाहिँ दुर्गा प्रसादले कतिपय कुरा ल्याउनु भएको थियो नि, ल ठिक छ, त्यो ल्याएको कुरा यदि सत्य हो भने यो सरकारले कारवाही गरोस् न त। हामी अहिले नै उहाँलाई चाहिँ यो यही महाधिवेशनबाट हामी चाहिँ उहाँलाई चाहिँ पार्टी अध्यक्ष बन्नबाट हामी वञ्चित गर्दछौँ। ल यो सरकारले यदि ल्याउने हो भने यही महाधिवेशनबाट हामी चाहिँ वञ्चित गर्छौँ।
ए
त्यो यो सरकारले ल्याउन सक्नु पऱ्यो नि त। तपाईँको अनावश्यक मिडियामा बोल्ने, तपाईँको चाहिँ भाषण गर्दै हिँड्ने, कसैलाई त्यसरी भन्ने गर्दा
यसलाई तपाईँ लिमिट पार्नु पर्यो नि त, यो सबैतिर छ के, यसले सबै कुरा ढाक्यो छोप्यो, राम्रो कुरा पनि बाहिर आउन सकेन।
छ एकदमै। त्यही मैले भन्न खोजेको के भने कसैलाई पनि आरोप लाउनुभन्दा पनि प्रमाणसहित तथ्यसहित ल्याउनुपर्छ मलाई लाग्छ। जस्तै जहाँ जहाँ प्रमाण भेटिएको छ त्यहाँ त्यहाँ यो सरकारले किन कारवाही गर्न सकेन?
हजुर।
जस्तै तपाईँको चाहिँ पैसाहरू जहाँ जहाँ जलेका थिए विगतमा आन्दोलनमा, र त्यहाँ चाहिँ किन इन्भेस्टिगेसन भएन? यो सरकार हो अझै पनि इन्भेस्टिगेसन गर्ने, अझै पनि गुन्डुमा गएर केपी शर्मा ओलीले कति पैसा राखेको छ भनेर यो सरकारले चाहिँ अनुसन्धान गर्दा पनि हुन्छ।
तर नेता घरमा त पैसा रहेछ नि त, हेर्नुहोस् त, फेला त पारे नि त। उहाँले त छोराछोरीलाई बाँड्नुभयो होला नि त, उहाँ त धेरै दयालु हुनुहुन्छ केपी शर्मा ओली, उहाँसँग छोराछोरी छैनन्, सबै छोराछोरीलाई उहाँले सम्पन्न पार्नु भएको छ होइन।
ल कुन कुन छोरा, म पनि उहाँको छोरा होला, मलाई कति पैसा दिएको छ ल भन्नुहोस्।
शेरबहादुर देउबा त आफ्नै आफैलाई पाल्दै ठिक होला होइन, त्यो फरक छ नि त उहाँमा त।
ती कुराहरू ठिक छ, हजुरले एउटा विश्लेषण गर्ने कुरा रह्यो, तर जहाँसम्म उहाँले चाहिँ अरूलाई दिएको अथवा नै ठिक छ, कसैलाई गाह्रो पऱ्यो होला, जस्तै मलाई चाहिँ सुदूरपश्चिम जाँदाखेरि गाह्रो पऱ्यो भनेपछि नि मलाई उहाँले चाहिँ हो 5-10 हजार दिनुभयो होला, एउटा आफ्नो कार्यकर्ताको हिसाबले दिनुभयो होला, तर उहाँले चाहिँ त्यसरी कार्य एकदमै
हजुर, त्यो सहयोगी मन छ उहाँसँग है। तर भ्रष्टाचार गर्ने हिसाबले, देश दोहन गर्ने, देशलाई लुट्ने हिसाबले गर्नु भएको छैन त्यसो भए।
छैन, छैन, बिल्कुल छैन। उहाँले यदि त्यस्तो गर्नुभएको थियो भने
तर मुलुक ग्रे लिस्टमा छ नि त, फेरि हेर्नुहोस् त, ग्रे लिस्टमा।
एकदमै ग्रे लिस्टमा छ। तथापि के हो भने चाहिँ तपाईँको अहिले जसरी चाहिँ मुलुक चलिरहेको छ, जसरी नेतृत्व उहाँले चाहिँ गराउनु भएको छ, यी कुराहरूलाई उहाँले चाहिँ एकदम सहज ढङ्गले समाधान गर्नुपर्छ, गर्नुहुन्छ।
होइन, केपी शर्मा ओलीलाई गाली गरेर होइन, उहाँलाई बदनाम गरेर त समृद्धि त आउँदैन।
एकदम आउँदैन, आउँदैन।
समृद्धिको लागि त हामीले श्रमै गर्नु पर्यो, कामै गर्नु पर्यो। हामीसँग भएका कृषि छन्, पर्यटन छन्, योतिर खोइ त तपाईँहरूले कार्यक्रम ल्याएको। नेकपा एमाले ठुलो पार्टी भन्ने, समृद्धिको नारा घोक्ने खोक्ने होइन, जनतालाई रटाउने, तर खोइ त खाली हात सधैँ होइन।
हजुर, एकदमै। अब
मुलुक चाहिँ कङ्गाल छ नि त, खेतबारी बाँझो हुने, तपाईँ जस्तो युवा विदेश जाने, नेताको झोला मागेबाट 2-4 वर्ष चल्ला जिन्दगी, तर कामै हो नि त।
एकदमै।
श्रमसँग खोइ सिपसँग जोडेको तपाईँहरूले त्यस्तो कार्यक्रम एमाले किन ल्याउन सकेन?
अब नेकपा एमाले विगतमा सरकार चलाउँदै गर्दा, सरकारको नेतृत्व गर्दै गर्दा तपाईँको चाहिँ कृषि क्रान्ति, कृषिसँग जोड्ने कुराहरूमा धेरै कुराहरूमा चाहिँ कृषिसँग ओरिएन्टेड बजेट पनि ल्याएको छ।
हजुर।
जस्तो तपाईँ कृषि सहुलियतका कुराहरू भए, जस्तै भैँसी पालनदेखि लिएर तपाईँको चाहिँ कृषिलाई प्रवर्धन गर्ने कुरामा कृषि तपाईँको चाहिँ लोनका कुराहरू भए, कृषि सहुलियतका अनुदानका कुराहरू भए, यी सबै कुराहरूमा कृषिलाई प्रमोट नगरिकन यो कृषि प्रधान मुलुक अगाडि बढ्न सक्दैन भन्ने उद्देश्यका साथ यो नेकपा एमाले ल्याएको कुरा हो यो। त्यस पश्चात यो कुरा अब यसमा हो अनुदान पाउन एकदमै
तर अनुदान कसले पाए त हेर्नुहोस् त, अनुदानको सवालमा त धेरै विवादका कुराहरू उठे। अनुदान टाठाबाठाले पाए होइन, जुन एउटा बिचौलियाहरूले पाए, वास्तविक किसानको हातमा त पुग्न सकेन नि त।
हो यो कुरामा चाहिँ त्रुटि भएको छ।
त्यहाँनिर तपाईँहरू किन पुग्न सक्नु भएन?
अब यो एउटा नीतिमा चाहिँ आयो, हेर्नुहोस्, नीतिमा चाहिँ तपाईँ कृषिलाई सहुलियत गर्ने, कृषकहरूलाई प्रमोट गर्ने भन्ने कुरा चाहिँ नीतिमा चाहिँ आयो र व्यवहारमा चाहिँ कतिपय कुराहरूमा चाहिँ अब यो सरकार अथवा यो कार्यपालिका चुकेको देखिन्छ।
हो।
हेर्नुहोस्, कतिपय ठाउँमा तपाईँको चाहिँ जस्तै सधैँभरि एमालेको नेतृत्व छैन, एमाले नीति चाहिँ बनाउँछ, नीति बनाएपछि तपाईँको चाहिँ नेपालको परिस्थिति तपाईँले देख्नु भएको छ, 9 महिना, 8 महिना, 10 महिना सरकार चल्ने र त्यस पश्चात नेक्स्ट सरकार बन्ने र यसले गर्दाखेरि तपाईँको चाहिँ निरन्तर एउटा सरकारले काम गर्न नपाउने र बिचमा आएका अन्य सरकारहरूले चाहिँ तपाईँको चाहिँ मनोमानी गर्ने यो परम्पराले, यो सिस्टमले गर्दा पनि यो क्षेत्रमा चाहिँ जसरी तपाईँको चाहिँ कृषिमा लगानी हुनुपर्थ्यो, जुन जुन कृषकलाई, जुन एकदम स्पेसल कृषकलाई जुन लगानी हुनुपर्थ्यो त्यो नभएको अवस्थामा चाहिँ कता कता डिसब्यालेन्स भएको देखिन्छ।
यसमा तपाईँहरूले कहिले बहस छलफल गर्नु भएन?
यो विषयमा हामीले पार्टी सरकारमा हुँदै गर्दा हामीले यो कुरामा चाहिँ सचेत गराएका छौँ।
पार्टीमा छलफल हुँदैन?
जसरी तपाईँको चाहिँ अहिले हो
लगानीका कुराहरूमा आर्थिक उपार्जन कसरी गर्ने होइन, विदेश जाने होइन, नेपालमा बसेर कसरी स्वरोजगार बनाउने, उत्पादन कसरी वृद्धि गर्ने, यो विषयमा यो त एजेन्डा बन्नु पर्यो नि, आर्थिक एजेन्डा।
एकदमै एकदमै हो हो यो मुख्य पार्ट हो यो अहिलेको,
राजनीतिक एजेन्डा त चलिहाल्छ नि, तर आर्थिक एजेन्डा चाहियो क्या अब मुलुकमा।
एकदमै यो मुख्य समस्या अहिलेको। जस्तै युवाहरू तपाईँको चाहिँ विदेश पलायन हुने र एकदमै विदेशमा तपाईँको चाहिँ दुःख कष्ट गर्ने र थेग्नु परेको छ।
रेमिट्यान्सले मुलुक ठेक्नु परेको छ, हेर्नुहोस् त,
हो यो कुरालाई चाहिँ रोक्न सक्नु पर्थ्यो र विभिन्न सरकारहरू बन्दै गर्दा र अहिलेको सरकार, विगतका सरकारहरूले यो कुरामा मुख्य ध्यान दिनु पर्थ्यो। यसमा चाहिँ कता कता सरकारहरू चाहिँ अलिकता चाहिँ चुकेकै छन्, हो असफल भएका छन्।
चुकेका छन् नि त, कमजोरै देखिया छन् नि, असफल देखिया भएका छन् नि। चाहे त्यो काङ्ग्रेसको सरकार भन्नु, चाहे माओवादीको सरकार भन्नु, चाहे एमालेको सरकार भन्नु, जुनसुकै सरकार पनि असफल भएका छन्।
जस्तै हो हो एकदमै
त्यो 2 महिना किन नटेकोस्, 6 महिना किन नहोस्?
यो मलाई लाग्छ यो युवाहरू विदेश पलायन हुनुको मुख्य कारण भनेको हामी कहाँ उत्पादन नभएर जस्तो लाग्छ मलाई। कृषि उत्पादनले मात्र हाम्रो युवालाई त्यहाँ थेग्न सक्दैन जस्तो लाग्छ मलाई। कृषि उत्पादनमा हामीले चाहिँ सरकारले केही हदसम्म चाहिँ लगानी गरेर केही त रोक्ने प्रयास गरेको छ, तथापि अन्य इन्डस्ट्री जस्तै उत्पादनसँग जोडिनु पर्यो, उद्योग धन्दा खोल्नु पर्यो, बन्द भएको छ।
हजुर, हो, उद्योग धन्दा खुलाउनु पर्यो। हेर्नुहोस् त, बन्द भएको छ नि पुरानो उद्योग, हेर्नु त ठाउँ ठाउँमा बन्द छ नि।
हो मुख्य कारण चाहिँ यो हो। हो एउटा मात्र उद्योग
यो महाधिवेशनमा एजेन्डा बन्न सकेन तपाईँहरूको 11 महाधिवेशनमा आर्थिक क्रान्तिको लागि।
एकदमै यो
तपाईँहरू जस्तो प्रतिनिधिले यो कुरा उठाउनु पर्यो।
एकदमै अब हामी आजबाट चाहिँ बन्द सत्र सुरु भएको छ। यो कुरो मलाई लाग्छ भोलिसम्म चल्दै गर्दा यो कुरालाई हामी चाहिँ बन्द सत्रमा उठाउँछौँ।
भृकुटी मण्डपमा तपाईँहरूले कार्यक्रम गर्नुभयो, भृकुटी मण्डपको वरिपरि कागज कारखाना खुल्न सकेको छ, चल्या छ?
छैन छैन एकदमै हो।
त्यो त ध्यान किन नगएको हेर्नुहोस् त।
भृकुटी मण्डप मात्र होइन, नेपालका अधिकांश तपाईँ तराई मुलुकहरूमा यहाँ त उद्योग धन्दाहरू त्यति रूपमा खोल्नको निमित्त केही प्राविधिक कठिनाइ पनि हुनसक्छ।
हो,
तराईका मुलुकहरूमा मलाई लाग्छ अलिकता सहज हुन्थ्यो, किन हाम्रै क्षेत्रमा पनि एकदमै सम्भावना छ, किनकि नजिकै तपाईँ मित्र राष्ट्र भारत छ, भारतबाट कच्चा पदार्थहरू आयात गरेर कतिपय कुराहरू यतै पनि कच्चा पदार्थहरू यथेष्ट मात्रामा छ र केही सिपहरू, केही तपाईँको चाहिँ केही सिपहरू उताबाट मेसिनहरू बाहिरबाट ल्याएर तपाईँको चाहिँ त्यसलाई उद्योगलाई चाहिँ डेभलप गर्नुपर्ने ठाउँमा त्यो हुन सकेका छैन र विदेश पलायनको मुख्य कारण नै उद्योग धन्दा नभएर जस्तो लाग्छ मलाई।
तपाईँकै क्षेत्रको कुरा गरौँ, टिकापुर कैलालीमा धेरै सम्भावना होला। हो, तपाईँको जनता चाहिँ के चाहन्छन् त कैलाली टिकापुरका?
टिकापुरको जनताहरू वास्तवमा हेर्ने हो भने तपाईँको चाहिँ राष्ट्र समृद्धि कसरी हुन्छ भन्ने कुरामा चिन्तित छन्। जसरी तपाईँको चाहिँ प्रत्येक राजनीतिक दलले चाहिँ समृद्धिका कुरा त गर्छ, तर चाहिँ समृद्धिलाई फिल्डमा एमाले गरेको छ।
बढी समृद्धि कुरा चाहिँ फेरि नेकपा एमाले गर्छ के?
हो, एमाले
बच्चादेखि वृद्ध आमा बुवाले पनि सुखी नेपाली समृद्ध नेपाली भुल्या छैनन्।
हो बोलेको छ। हो
तर बरु तपाईँहरूले बिर्सिसक्नुभयो होला, उहाँले भुल्या छैन, कहिले आउँछ समृद्धि, कहिले आउँछ सुख मुलुकमा भनेर पर्खेर बस्नु भएको छ।
नै त्यही भन्दैछु म। टिकापुर पश्चिमको जनताले नेपालको प्रत्येक सरकार, नेपालको सरकारले चाहिँ मुलुकको जनतालाई चाहिँ यथेष्ट लाभ पाउने गरी अघि भने जस्तै उद्योग धन्दाहरू कृषि क्षेत्रमा अनि पर्यटन क्षेत्रमा, जस्तै टिकापुर तपाईँको चाहिँ पर्यटकको लागि चाहिँ एकदमै आधारशील क्षेत्र हो।
तपाईँहरूले कमिटमेन्ट गरे हो नि त।
हेर्नुहोस्, जस्तो कर्णाली मुलुकको एउटा सबभन्दा ठुलो जलस्रोतको खानी कर्णाली नदी टिकापुरकै आसपासमा तपाईँको चाहिँ बगिरहेको छ, त्यसको हामीले सदुपयोग गर्न सकेका छैनौँ।
हो हजुर,
तपाईँको त्यहाँ कृषि क्षेत्रमा चाहिँ विभिन्न सम्भावनाहरू छन्, त्यसलाई हामीले विकास गर्न सकेका छैनौँ।
प्रचार गर्नु पर्यो।
र नजिकै छिमेकी राष्ट्रसँग जोडिएको एउटा हाम्रो चाहिँ पालिका पनि हो र त्यहाँ विभिन्न उद्योग धन्दाहरू हामी खोल्न सक्छौँ, त्यसमा पनि हामीले चाहिँ काम गर्न सकिरहेका छैनौँ।
टिकापुर कैलालीले धेरै नेताहरू, चर्चित नेताहरू पायो, तर के भयो त हेर्नुहोस् त, नेता मात्रै जन्मने हो त्यहाँ।
एकदमै नेताहरू चाहिँ जन्माउन त जन्माइयो टिकापुरमा, तर लामो पिरियडसम्म ती नेताहरू चाहिँ टिक्न सकेनन्।
ए
त्यहाँको दुर्भाग्य भनेको त्यही हो। हेर्नुहोस्, विगतमा थुप्रै नेताहरू त्यहाँ सांसदहरू भए, मन्त्री पनि भए, तर ती नेताहरू तपाईँको चाहिँ दीर्घकालीन नभएर अस्थायी रूपमा भए।
हो
त्यसैले अब टिकापुरको विकासको निमित्त केन्द्रमा पनि घचघच्याउन सकिने, केन्द्रको नेतृत्वलाई चाहिँ एउटा थकाउन सकिने, भन्न सकिने, बोल्न सकिने र टिकापुरमा केही गर्न सक्ने नेतृत्व अब नयाँ नेतृत्व त्यहाँ खाँचो छ।
हजुर,
र त्यो नेतृत्व नभइकन टिकापुर मलाई लाग्छ हामीले सोचेको टिकापुर अझै बन्दैन कि भन्ने चिन्ता लागिरहेको छ हामीलाई।
टिकापुरमा धेरै सम्भावना छन् त्यसो भए होइन?
एकदमै एकदमै अघि
पैसा तिनै छ टिकापुरमा, प्रशस्तै पैसा छ, विदेश जानु पर्दैन होइन?
मैले अघि भने जस्तै पर्दैन
महिला पुरुषहरू कति विदेश गएका छन् हेर्नुहोस् त, त्यहाँनिर पैसाकै लागि भनेर
हो एकदमै। टिकापुरकै पनि मलाई लाग्छ दैनिक तपाईँको चाहिँ हेर्ने हो भने एभरेजमा 8 देखि 10 जना विदेश गएको देखिन्छ टिकापुर पालिकाभित्रबाट, कम्तीमा पनि
8,000
दैनिक 8-10 जना, 8 देखि 10 जना जति तपाईँको चाहिँ एक दिनमा टिकापुर जस्तो एउटा पालिकाबाट दैनिक 8-10 जना तपाईँको चाहिँ विदेश जानु भनेको तपाईँको चाहिँ एउटा त्यो कति ठुलो एउटा विडम्बना हो हेर्नुहोस्, दुर्भाग्य हेर्नुहोस् त।
8 जना। ओहो, यो त दुर्भाग्य हो नि त मुलुकको लागि होइन?
हो, युवाहरू
हाम्रो युवा जनशक्ति जसलाई चाहिँ हामीले देशमै खटाउनु पर्ने थियो, देश बनाउनको लागि।
हो खटाउनु पर्थ्यो। हो, त्यो युवा भनेको मलाई लाग्छ 20 वर्षदेखि तपाईँको 40 वर्षभित्रको युवा हो, 45 वर्षभित्रको युवा हो हेर्नुहोस्। भनेपछि एभरेजमा हेर्ने हो भने त्यहाँको एउटा जो त्यहाँको चाहिँ भूमिसँग जुन ऊर्जासँग त्यहाँको चाहिँ विकाससँग जोडिनुपर्ने, जुन त्यहाँको उत्पादनसँग जोडिनुपर्ने युवा विदेशिनु भनेको आफैमा
हो, यो पार्टीले यो गम्भीर रूपमा लिएको छ यस्ता एजेन्डाहरूलाई।
एकदमै पार्टीले एकदमै गम्भीर रूपमा
यो त मूलभूत एजेन्डा हो नि त, यो देशको एजेन्डा हो।
एकदमै हो
पार्टी त छँदैछ नि, तर अहिले पार्टी त गम्भीर अवस्थामा छ होइन? पार्टीभन्दा देशको सङ्कट अवस्थामा छ।
हो एकदमै।
यो विषयमा चाहिँ नेकपा एमाले अब चाहिँ के सोचेको छ राष्ट्रको विषयमा चाहिँ छलफल चलिरहँदाखेरि?
नेकपा एमाले यतिखेर मलाई लाग्छ त्यही तपाईँले अघि भने जस्तै अप्ठ्यारोमा छ।
अप्ठ्यारोमा छ नि त मुलुक।
समृद्धिको कुरा हामीले
पार्टी त तपाईँहरू मिलाउनुहुन्छ, छलफल गर्नुहुन्छ होइन, सर्वसम्मति गर्नुहुन्छ, चल्छ प्रक्रिया, यो त एउटा पर्व हो होइन, 5-5 वर्षमा आउने।
एकदमै हो हो अप्ठ्यारोमा छ, हो विडम्बना छ एकदमै हो।
मुलुक त अप्ठ्यारोमा छ, सास फेर्न सकेका छैन। हेर्नुहोस् त कस्तो छ नि अहिले त मुलुक त। यसलाई अब कसरी चाहिँ डोर्याउँछ त नेकपा एमाले? कसरी चाहिँ अब यसलाई विकल्पको रूपमा एउटा हुन्छ नि?
अब यो पार्टी भनेको मलाई लाग्छ नेपालको एउटा महत्त्वपूर्ण पार्टी पनि हो। जसरी हिजो जनताहरू उर्लिए र त्यसको सन्देश के हो भने नेपालको मेजर पार्टीभित्र महत्त्वपूर्ण शक्ति एमाले हो भन्ने पनि सन्देश हो। त्यसैले यी विभिन्न समृद्धिको कुराहरूदेखि लिएर नेपाललाई एउटा नयाँ नेपाल, जसरी हामीले जनताले चाहेको नयाँ नेपाल निर्माणको निमित्त र उद्योग धन्दा, उत्पादन, कृषि, पर्यटन सबै कुराहरूमा चाहिँ नेतृत्वदायी भूमिका एमाले खेलोस् भन्ने जनता चाहन्छ र त्यो चाहना सँगसँगै त्यो नेतृत्व एमाले गर्न सक्षम पनि छ।
हो।
जस्तै हामी महाधिवेशनको एउटा सङ्घारमा छौँ, हामी चाहिँ बन्द सत्र चलिरहेको छ, त्यसले एउटा नयाँ नेतृत्व चयन गर्दैछ। त्यसैले हामीले केपी शर्मा ओलीकै नेतृत्वमा मलाई लाग्छ नयाँ ऊर्जावान, नयाँ टिम, नयाँ युवाहरूको एउटा कमान्डसहित तपाईँको चाहिँ अगाडि बढ्यो भने यी सबै कुराहरूमा सायद जनताले सोचेको अपेक्षा पुरा गर्न सकिन्छ कि भन्ने एउटा हामीले अपेक्षा लिएका छौँ। त्यसैले मलाई लाग्छ त्यो कुरामा चाहिँ पार्टी गम्भीर भएर अगाडि लाग्छ।
भनेपछि तपाईँहरूले नयाँ नेतृत्व आइसकेपछि चाहिँ तपाईँहरू अब यो जस्तो यो बिचमा 2-3 महिना भदौ 23 र 24मा जुन प्रकारको मुभमेन्ट भयो नि, घटना घट्यो नि, त्यसपछि दलहरू मौन थिए कि कुनै पनि दल एउटा राष्ट्रिय सहमति गर्नुपर्ने थियो, एमाले पनि डाकेन होइन, अब सरकारले जेनतेन केही कुरा गर्यो।
हजुर, हजुर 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 हजुर
यो बेलामा चाहिँ दलहरूको पनि भूमिका त चाहिएको थियो नि त।
चाहिएको थियो।
अब त्यो भूमिकामा जान्छ नेकपा एमाले? सबै दलहरूलाई सहमतिमा बोलाउँछ?
नेकपा एमाले छोड्नु भएन एकदमै।
यत्तिकै त छोड्नु भएन नि त मुलुकलाई,
अब
कोही नभए जस्तो केही नभए जस्तो।
अहिले मुलुकको संविधान हो,
हेर्नु त मुलुक त कस्तो एउटा टुहुरो देखिया छैन र, टुहुरो छ नि मुलुक। यो 6 महिनाको सरकार हो, त्यसपछि के हुन्छ? मुलुक त टुहुरो अवस्थामा छ नि त।
मुलुकको संविधान यतिखेर मलाई लाग्छ अलि निष्क्रिय भएको अवस्था छ। जसरी अहिले सुशीला कार्की तपाईँको चाहिँ प्रधानमन्त्री हुनुभएको छ, त्यो मुलुकको संविधानभन्दा मलाई लाग्छ बाहिरबाट उहाँ चाहिँ हुनुभएको छ। एउटा मुभमेन्ट, एउटा आन्दोलनले को माग अनुसार उहाँ चाहिँ हुनुभएको छ, तथापि त्यो संविधानको माग चाहिँ होइन। त्यसैले यो वर्तमान एउटा यो असन्तुलनलाई एउटा सही ठाउँमा ल्याउनको निमित्त, मुलुकलाई सही दिशामा लिनुको निमित्त नेकपा एमाले भनेको एउटा यो मुलुकको मुख्य पार्टी हो र नेकपा एमाले यो विषयमा चाहिँ गम्भीर भएर लागिरहेको छ।
हजुर,
जस्तै तपाईँ अहिले एमालेको कुरा गर्ने हो भने, हाम्रो पार्टीको कुरा गर्ने हो भने अहिले प्रतिनिधि सभा पुनर्स्थापनाको कुरा पनि सँगसँगै उठेको छ।
हो
किनभने त्यसको कारण के हो भने मुलुक अहिले चाहिँ संविधान ट्र्याकभन्दा बाहिर गएको अवस्थामा संविधान प्रतिनिधि सभा तपाईँको चाहिँ पुनर्स्थापना भयो भने र संविधानलाई ट्र्याकमा ल्याउन सकिन्छ र त्यो प्रतिनिधि सभा मार्फत जेनजीका मागहरू, जस्तै जेनजीले खोजेको कुराहरू छ, जस्तै भ्रष्टाचार नियन्त्रण भयो, नयाँ नेतृत्व तपाईँको चाहिँ नयाँ कुराहरूलाई चाहिँ डेभलप गर्ने कुराहरू भयो, यी सबै कुराहरूमा चाहिँ मलाई लाग्छ संसदबाट अब पुनर्स्थापित संसदबाट ती जेनजीका मागहरूलाई सम्बोधन गर्ने र जेनजी सहितको प्रतिनिधि सभाको तपाईँको चाहिँ चाहना बमोजिम जेनजी सहितको नयाँ नेतृत्वको एउटा सरकार बनाइकन त्यो सरकारले आगामी निर्वाचनलाई चाहिँ सम्पन्न गर्ने गरी यो मुलुकलाई नयाँ ट्र्याकमा लिने कि भन्ने खालको कुरामा नेकपा एमाले बोलिरहेको छ।
हो,
र
विकल्पमा संसद पुनर्स्थापना पनि तपाईँले देख्नु भएको छ।
एकदमै एकदमै अहिलेको आवश्यकता भनेको संसद पुनर्स्थापना नै हो। किन भन्दा अघि मैले भने जस्तै संविधान तपाईँको चाहिँ अहिले लिगभन्दा बाहिर गएको अवस्था छ, त्यो लिगमा ल्याउनको निमित्त, ट्र्याकमा ल्याउनको निमित्त बन्यो एब्सोल्युटली।
त विषम परिस्थितिमा बन्यो सरकार भनौँ न।
जुन विषम परिस्थितिमा सरकार बन्यो तथापि त्यसलाई हामीले आत्मसात गर्नैपर्छ, गरेका पनि छौँ, नेकपा एमाले आत्मसात गरेको पनि छ।
हो हो,
तर अब फेरि पुनः त्यो लिगभन्दा बाहिर गएको एउटा सिस्टम, त्यो एउटा प्रणालीलाई चाहिँ लिगमा ल्याउनको निमित्त प्रतिनिधि सभा पुनर्स्थापना गर्ने र पुनर्स्थापित संसदबाट नयाँ कुरालाई चाहिँ तपाईँ सम्बोधन गर्दै अगाडि लाने हो भने मलाई लाग्छ अहिलेको यो जटिलता
होला त, तपाईँहरूले परिकल्पना गरेको अनुसार त होला त।
एकदमै सम्भावना प्रबल देखिन्छ। यदि मलाई लाग्छ यदि यो मुलुकमा संविधान, कानुन, राज्य छ, अदालत छ, यदि अदालतले यदि यो संविधान ट्र्याकभन्दा बाहिर गएको कुरामा चाहिँ संवेदनशील छ भने मलाई लाग्छ यो सम्भव देखिन्छ।
यो विकल्पको रूपमा संसद पुनर्स्थापना एक पनि हो होइन, किनकि मुलुक अलिकति अहिले शिथिल छ नि त।
एकदमै एउटा यो मेजर विकल्प हो, एकदमै हो, मेरुदण्ड नै हो एकदमै संसद पुनर्स्थापना।
मेजर विकल्प मेरुदण्ड नै हो संसद। तर एमाले मात्रै उठाइरहेको छ। काङ्ग्रेसलाई अस्ति सभापतिसँग भेटघाट भयो, उहाँले अब के के कान भरेर पठाउनु भन्ने खालको कुरा पनि उठिरहेछ।
हजुर
काङ्ग्रेस जुरुक्क उठेर फेरि संसदमा पनि पुग्यो होइन, योभन्दा अगाडि बोलेको थिएन, निर्वाचनमै जानुपर्छ भनिरहेका छन्।
पुग्यो हो।
अब संसद पहिलो पुनर्स्थापना कि निर्वाचन भन्ने कुरा पनि त होला नि त फेरि।
दुईटा कुरा सँगसँगै उठेको छ। अब निर्वाचन मार्फत जाने हो भने त्यो पनि एउटा बाटो चाहिँ हो, तथापि निर्वाचनमा नजाने भन्ने हुँदैन।
तपाईँहरू नजाने निर्वाचनमा एमाले? हजुर,
हामी एउटा डेमोक्रेट सिस्टमबाट चाहिँ हुर्केको पार्टी, निर्वाचनबाट डराउने, निर्वाचनबाट चाहिँ भाग्ने कुरा चाहिँ हुँदैन।
भाग्ने,
तथापि अघि मैले भने जस्तै यदि यो मुलुकलाई ट्र्याकमा ल्याउने हो भने पुनर्स्थापित संसदबाट नयाँ निकासमा जाने र त्यो बनेको सरकारबाट निर्वाचनमा जाँदा अझै बेटर हुन्छ भन्ने हो।
त्यसलाई त माहौल बनाउनु पर्यो नि त एमाले। खोइ त तपाईँहरू बोल्नु मात्र हुन्छ, माहौल त बनाउन सक्नु भएको छैन नि त फेरि।
एकदमै यतिखेर पार्टी अब
सबैले सहमतिमा ल्याउनु पर्यो, सहकार्यमा ल्याउनु पर्यो, एकै स्वर हुनु पर्यो।
हो यो मुलुकको सबैभन्दा पहिला महाधिवेशन घोषणा गर्ने र महाधिवेशन गर्ने पार्टी भनेको नेकपा एमाले नै हो। त्यो किन महाधिवेशन गर्यो भन्दा अहिले परिवर्तित अवस्थालाई नयाँ ढङ्गले चाहिँ अगाडि लानको निमित्त यो महाधिवेशन गरेको हो। नभए हाम्रो चाहिँ अहिले मलाई लाग्छ 4 वर्ष 17-18 दिन मात्र भयो हाम्रो 5 वर्षको अवधिमा हुनुपर्ने अधिवेशन हो।
ए समय समयमा हुन्छ होइन, तोकेकै समयमा हुन्छ।
5-5 वर्षमा हुने अधिवेशन मलाई लाग्छ 1 वर्ष अगावै हामी महाधिवेशनमा गएका छौँ। किन गयौँ भने अहिलेको यो असन्तुलित राजनीतिक परिस्थितिलाई सन्तुलन र एउटा सही निकासमा लिनुको निमित्त महाधिवेशनबाट चाहिँ नयाँ जनादेश लिने र नयाँ कार्यकर्ताको नयाँ जनादेशबाट निर्माण भएको चाहिँ पार्टीले, त्यो सङ्गठनले चाहिँ यो असन्तुलन भएको राजनीतिलाई नयाँ ट्र्याकमा लिने भन्ने एउटा पार्टीको मूल उद्देश्यका साथ हामी सबैभन्दा दुई कदम अगाडि छौँ। नेकपा एमाले दुई कदम अगाडि छ र यो अधिवेशन पश्चात तपाईँले भने जस्तै अधिवेशन पश्चात हामी ती कुराहरूको नेतृत्व हामी चाहिँ गर्नेछौँ।
अझ प्रभावकारी भूमिका एमालेको छैन भन्छन् कि अहिले पनि जनगुनासो छ, एमालेलाई विश्वास गरौँ, भरोसा गरौँ, तर कुठाराघात गर्यो।
त्यस्तो त लाग्दैन मलाई।
प्रभावकारी भूमिका खोजिरहेछन् जनताले। कुन दलले चाहिँ अब हामी छौँ भनेर जनताको माझमा हामी छौँ, तपाईँको लागि हामी छौँ भनेर उभिसकेका छैन भन्छन् के।
हामी यतिखेर महाधिवेशनको चटारोमा छौँ। महाधिवेशन हामी सम्पन्न गर्नको निमित्त हामी विगत 2 महिनादेखि हामी नगर कमिटीको बैठक, नगर भेला, जिल्ला, प्रदेश हुँदै हामी अहिले चाहिँ महाधिवेशनको तपाईँको चाहिँ केन्द्रसम्म आइपुगेका छौँ।
केन्द्रसम्म आइपुग्यो।
र यसमा हामी पुग्दै गर्दा केन्द्रदेखि तपाईँको चाहिँ स्थानीय नेतृत्व महाधिवेशनमा व्यस्त भएको कारणले गर्दा कतिपयलाई त्यो लागेको हुनसक्छ।
जनता छोडेका छैन त्यसो भए।
हामीले छोडेको छैनौँ। जनतासँग कुरा, राष्ट्रिय समस्याको कुरा, राष्ट्रिय एउटा राजनीतिलाई निकास दिने कुरा, यी कुराहरूमा पार्टी निरन्तर अगाडि बढेको छ। ती कुरामा पनि हामी त्यसलाई पनि प्रायोरिटीमा राखेका छौँ र अधिवेशन पनि हामी सँगसँगै सम्पन्न गर्दैछौँ। र यो अधिवेशन पश्चात जुन परिस्थिति अब हामी चाहिँ नयाँ जुन परिस्थिति आउँदैछ त्यसलाई चाहिँ सँगसँगै हातमालो गर्ने, काङ्ग्रेससँग सहकार्य गर्ने, अन्य पार्टीहरूसँग सहकार्य गर्ने, सबैसँग चाहिँ मुलुकका सबै शक्तिसँग सहकार्य गरेर निकास दिने कुरामा चाहिँ एमाले पार्टी सधैँ अगाडि बढिरहनेछ।
फेरि गठबन्धन गर्ने हो तपाईँहरू? गठबन्धन बिना अगाडि बढ्न सक्दैन हो नेकपा एमाले?
गठबन्धनको विषय अहिले खासमा नेकपा एमाले कसैसँग गठबन्धन गर्ने?
तर काङ्ग्रेसले त यो विषय बेजोडले उठाएको छ क्या, उसको पनि 15औं महाधिवेशन छ पौष यो 26बाट होइन।
हजुर हजुर।
त्यस बेलामा चाहिँ गठबन्धन गरेर काङ्ग्रेसलाई घात भयो, धोका भयो, गठबन्धन गर्नुहुन्न भन्नेमा देखिएको छ। एमालेको मोड चाहिँ के हो चुनाव भनिरहँदाखेरि के?
नेकपा एमाले जहाँसम्म मुलुकको ठुलो शक्ति हो, ठुलो शक्ति भएको कारणले हामीले कसैसँग गठबन्धन गरिराख्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन।
हजुर,
मेरो सन्दर्भमा कुरा गर्ने हो भने एकदमै जनताको एकदम उभार छ, जनताको अपेक्षा यदि कसैसँग छ भने नेकपा एमाले प्रति नै छ।
त्यति धेरै मत आउँछ तपाईँहरूलाई? ए, ओभर कन्फिडेन्स छ नेकपा एमाले, त्यसले गर्दाखेरि चाहिँ बार बार हारिरहन्छ होइन, आफ्ना किल्लाहरूमा पनि पराजित भइरहेछ भन्छन् नि, विश्लेषण के आइरहेको हुन्छ।
कतिपय कुराहरूमा निर्वाचन भनेको सधैँ जितिने कुरा पनि होइन र कतिपय बेलामा चाहिँ हार पनि हुन्छ, हारिने कुरा पनि होइन।
सधैँ हारिरहने कुरा पनि होइन है।
त्यसैले नेकपा एमाले त्यसरी चाहिँ अब आगामी निर्वाचन जसरी हामी अहिलेको परिस्थितिलाई जसरी नेकपा एमाले नेतृत्व गरेको छ, जसरी नेपाली जनताका आकाङ्क्षाहरू, इच्छाहरू र नेपालको राजनीतिक जुन एउटा तरलता छ यसलाई जसरी नेतृत्वदायी भूमिका निर्वाह गरेको छ, ती सबै कुराको नेतृत्वको हिसाबले हामी चाहिँ चुनावमा हामी कमजोर हुन्छु जस्तो मलाई लाग्दैन।
यो पटक तपाईँहरूले बहुमत ल्याउन सक्नुहुन्छ, पटक पटक तपाईँहरूले बोल्दै आएको हो, हरेक निर्वाचनमा चाहिँ हामीलाई बहुमत दिनुहुन्छ जनताले भन्नुहुन्छ, तर तपाईँहरूको मत त अरूतिर खसेर हामीले भेट्यौँ।
एकदमै। कतिपय मान्छेहरूले भन्ने गर्छन् नेकपा एमाले एकदमै जनताबाट चाहिँ टाढा गइसक्यो, जनतालाई चाहिँ लिडिङ गर्न सक्दैन, जनताबाट कमजोर भइसक्यो भन्थे नि कतिपय मान्छेहरू, हिजोसम्म भन्थे। मलाई चाहिँ हिजो भन्ने मान्छेहरू, अस्ति भन्ने मान्छेहरू हिजोबाट चेन्ज भएको छन्। अब नेकपा एमाले हामीले लगाएको जस्तो, हामीले आरोप लगाए जस्तो त्यति कमजोर छैन, नेकपा एमाले एकदम शक्तिशाली छ भन्ने छ।
किनभने चुनावी मैदानमा त नेपाली कम्युनिस्ट पार्टी छ नि त, प्रचण्डको पार्टी छ, झलनाथको पार्टी छ, माधव कुमार नेपालको पार्टी छ, भीम रावलको छ होइन, एमाले छोडेका धेरै पार्टीहरू छन्, तपाईँहरूलाई त धक्का दिने
एकदमै हो। अब त्यसमा
काङ्ग्रेस मात्रै छैन नि त अब त।
नेपाली काङ्ग्रेस भनेको हाम्रो अब मुख्य प्रतिस्पर्धी पार्टी हो। त्यो सँगसँगै अन्य पार्टी पनि हाम्रो चाहिँ राजनीतिक प्रतिस्पर्धी हुन्, जेनजी पार्टीहरू पनि छन्, ती कुराहरूका चुनौतीहरू छन्।
जेनजीका पार्टीहरू खडा भएको छन्, अहिले फेरि नयाँ पार्टीहरू।
पोलिटिक्समा चुनौती नहुने कुरा भएन, सबैले हामी जित्छु त सबैले भन्छ।
हजुर।
तथापि अब हामीले चाहिँ जसरी हामी पार्टी सङ्गठन महाधिवेशनसम्म आइपुग्दा र हिजोको सल्लाहकारीको जुन उद्घाटन सत्र सम्पन्न गर्दै गर्दा र हामीले चाहिँ जनताका प्रत्येक कुराहरूमा जसरी हामीले चाहिँ हातेमालो गरेका छौँ, यी सबै कुराहरूले गर्दा नेकपा एमाले कमजोर छैन र आगामी निर्वाचनमा हामी एक्लै गएर पनि बहुमत, अत्यधिक बहुमतका साथ हामी जित्न सक्ने नेकपा एमालेमा क्षमता छ जस्तो लाग्छ मलाई।
अब जाँदा जाँदै निष्कर्षमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
एकदमै हामी अब महाधिवेशनको एउटा मध्यम बिन्दुमा छौँ र नयाँ नेतृत्व जुन आउनेछ, पर्व मनाउँदैछौँ हामी, महाउत्सव हुँदैछ हाम्रो र मलाई लाग्छ एकदम सक्षम नेतृत्व आउनेछ।
पर्व मनाइरहनु भएको छ तपाईँहरू दसैँ जसरी होइन? उत्सवमा कसैको मन दुख्ने छैन होइन, सबै खुसी हुनेछन्।
छैन छैन, एकदमै सबै खुसी बनाएर पार्टी नेतृत्व बन्ने छ। यदि त्यो सर्वसम्मत भएन भने पनि अन्तिम विकल्प भनेको निर्वाचन नै हो। निर्वाचन मार्फत पनि हामी नेपाली जनताले नेपाली जनताका समस्याहरू, समृद्धिका लक्ष्यहरू पुरा गर्ने खालको नेतृत्व हाम्रो चाहिँ चयन हुनेछ।
हजुर,
त्यो दिशामा हामी चाहिँ कार्यकर्ता 2262 जना हामी चाहिँ जो प्रतिनिधि छौँ, हामी त्यो खुसी भएर हामी त्यो नेतृत्व चयन गरेर र नेपालको यो वर्तमान समस्यालाई चाहिँ लिडिङ गर्ने नेतृत्व हामी त्यो जिम्मेवारीलाई हामी चाहिँ पुरा गरेर त्यो नेतृत्व स्थापित गरेर हामी चाहिँ घर फर्किनेछौँ।
तपाईँहरू खुसी भएर घर फर्किनुहुन्छ नि होइन? हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
एकदमै धन्यवाद। एउटा महत्त्वपूर्ण टेलिभिजनमा जुन मलाई बोलाएर चाहिँ एउटा आफ्ना विचारहरू नेपाली जनता मार्फत विशेष गरेर मेरो टिकापुर र सुदूरपश्चिममा जुन प्रवाह गर्ने मौका दिनुभयो, यसको निमित्त यहाँलाई पनि हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद।
ओके।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ महाधिवेशन प्रतिनिधि हुनुहुन्थ्यो नेकपा एमाले टिकापुर कैलालीबाट ध्रुव खत्रीज्यू। उहाँसँग विशेष गरी नेकपा एमाले नयाँ नेतृत्व करिब 5 वर्षको लागि अब चयन गर्दैछ। कसको नेतृत्व, कस्तो नेतृत्व र कस्तो खालको नेतृत्व आउला र त्यसले चाहिँ मुलुकदेखि पार्टीलाई ह्यान्डल गर्ला भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।